Welcome back to my YouTube channel. It's me Binda Rana and I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। म चाहिँ गुल्मीतिर छु है। अहिले 3-4 दिन भयो म यहाँ आएको, अनि सो भ्लग बनाउन पनि पाएको छैन। आज चाहिँ के गरौँ के गरौँ भएर भन्नाले सबै फ्यामिलीको अगाडि भ्लग बनाउन सकिन्न नि त। अब एक्लै हुँदा अब बुढालाई बनाऊँ भन्दाखेरि मान्नुहुन्न। सो आजको भिडियो चाहिँ म बारीतिर डुल्न आएको छु है त, तरकारी खोज्नको लागि। कस्तो छ हेरौँ यहाँको यी डाँडा काँडा, यस्तो शीतल छ, आनन्द छ। यहाँ चाहिँ सुन्तलाको बुटै बुट छ हाम्रो चाहिँ, कति धेरै छ, माथि घरमा पनि छ। यहाँ कागतीको बोट छ, उहाँ बारीमा जति पनि सुन्तलाको बोटहरू छन् म हजुरलाई देखाउने नै छु भिडियो मार्फत है त। बाटो चाहिँ यस्तो छ, अब खोज्दै खोज्दै जाने हो। के अरे बर्खाको समयमा बाटो चाहिँ झार जति उफले पनि आउने गर्छ। अनि let's see म कता कता जान्छु। म चाहिँ अब बारीमा के के छ भनेर हेर्दै खोज्दै आउँदै गरेको छु। म लगभग यहाँ गाउँमा 4 वर्ष जति बसेर म चाहिँ गाउँ के अरे बाबु पढाउनको लागि झरेको थिएँ। त्यही भएर सो सुन्तलाको बोट कति धेरै छ हाम्रो चाहिँ यहाँ। सुन्तलाहरू कति लगाइएछ। सायद सुन्तलाले गरेर पनि हामीले चाहिँ अब खेती गर्न पनि पाइन्न जस्तो छ। लगभग टन्नै छ भनौँ न बोटहरू चाहिँ। मम्मीहरूले चाहिँ फाइनल कोदो रोपेर पनि सक्नुभएको। हामी आउने बेलामा जहिले पनि काम भ्याएर बस्नुहुन्छ उहाँहरू चाहिँ। यस्तो छ आजभोलि चाहिँ है। खुर्सानी कागती यहाँ छ है, जति पनि कागतीको बिरुवाहरू यता रोप्नुपर्छ मम्मीहरूले। उता माथि पनि छ, माथि नि फलेको। यहाँ चाहिँ भेन्डीहरू पनि रहेछ है अलिअलि। यहाँ चाहिँ खुर्सानी लगाउनु भएको रहेछ मम्मीहरूले, फलेको रहेनछ। कुनै कुनै चाहिँ फलेछ, तर लतरम्मै भुइँमा पनि झरिराखेको छ। यो सबै कागतीको बिरुवाहरू हो। यो के अरे पानी आउने समय बर्खाको एम छ नि त, अनि त्यही भएर झारहरू जति उखाले पनि आएको आइ गर्ने गर्छ। म चाहिँ अब यहाँ के के छ स्पेसल्ली म त खुर्सानी हो, खुर्सानी डल्ले खुर्सानीको बिरुवाहरू यो सबै चाहिन्छ भने सम्पर्क गर्नुहोला। कागती फल्ने क्रममा बल्ल उता अलिअलि फल्न लागेको छ। यहाँ पनि यहाँ कागती फल्न लागेको छ। यो चाहिँ नयाँ बोट हो, यो नयाँ बोट बच्चा सानो फलिरहेको रहेछ। अब अर्को सालदेखि राम्रैसँग फल्ने गर्छ है। यो चाहिँ सुन्तलाहरू चाहिँ यो चाहिँ फल्ने बेला भएको छैन, अरू अरू चाहिँ फलिरहेको छ। यहाँ चाहिँ खुर्सानीको बोट। यो खुर्सानी चाहिँ आजभोलि आफै खस्दो रहेछ के, कुनै किन हो यस्तो किरा लाग्दो के अरे धेरै पानी भएर हो कि के हो कुनै, यसो आफै झर्ने गर्ने रहेछ, यसरी फुट्दै झर्दै गर्दो रहेछ। म चाहिँ डल्ले खुर्सानी एकदम मनपर्छ है। मलाई चाहिँ डल्ले खुर्सानी मन परेको भएर मम्मीले पनि यसपालि टन्नै लगाउनु भएको छ डल्ले खुर्सानी। खुर्सानी खाने मै हो नि त घरमा, अरू हुनुहुन्न। चाहिन्छ भने सम्पर्क गर्नु होला भन्ने अरे है। खुर्सानी चाहिँ मैले यस्तै टिपेछु रातो, म धेरै पनि टिप्दिनँ, धेरै टिपेर नि के गर्ने र। म अब फर्किने बेलामा चाहिँ मजाले टिपेर लैजान्छु। अनि यस्तो हुँदो रहेछ क्या यो चाहिँ आजभोलि आफै पानी धेरै भएर हो कि के हो कसो, आफै कुहिन लाग्दै अनि झर्दै गर्दो रहेछ। मम्मीले टिप्न भन्नुभएको कारणले मैले पनि टिपेको। हाम्रो चाहिँ यहाँ सबै घाँसहरू छ है। यति टिपेछु बल्ल। गाउँभन्दा नि घरमुनिबाट हो यो देखिने चाहिँ। घरमा चाहिँ म बनाउन सकिनँ किनकि डर लाग्छ नि त, त्यही भएर। यहाँ पनि कागतीको उतै छ, कागती र सुन्तला चाहिँ सानो सानो कागतीको। यो चाहिँ बिउ जमाउन चाहिँ मैले नि हेल्प गरेँ हो। यो चाहिँ बिउ हामी आफैले घरमा जमाएर अनि रोपेको हो।
कागतीको बिउ, कागती कति, सुन्तला कति धेरै छ। यता पनि छ, तर मकैले छेकिएको छ नि त। यहाँ छ कागती। औ माथि जानु भन्नु पर्दैन। यता चाहिँ सिस्नो घारी पनि हुनसक्छ। सिस्नोको खेती हो यता चाहिँ। सिस्नोलाई केही नभए पनि चल्छ। यही सुन्तलाको बोट यहाँ चाहिँ, ए सुन्तलाको बोट, कागतीको बोट यसरी हामीले चाहिँ एकदम धेरै लगाएको छौँ। उहाँ पल्लो छेउमा झन् कागतीको कति धेरै बोट छ, म त्यहाँ पनि जान्छु। आजको भिडियोको कन्टेन्ट चाहिँ त्यस्तो केही होइन, यो के गरौँ के गरौँ भएको कारणले चाहिँ भ्लग केही पनि आउनु भएन भएर। यहाँ चाहिँ सिस्नो छ। सिस्नो तपाईँहरूलाई सिस्नो मनपर्छ कि नै? मलाई चाहिँ एकदम मनपर्छ। आजभोलि चाहिँ खाँदैन, सायद किरा लाग्छ अनि राम्रोसँग पाक्दैन पनि। यहाँ चाहिँ यस्तो मजाको छ न। यो चाहिँ खोइ साउन महिनामा खाइन्छ क्या हो। मिल्यो भने म उता जाने बेला टिपेर लैजान्छु। तपाईँहरूलाई सिस्नो कस्तो लाग्छ? मलाई चाहिँ एकदम मिठो लाग्छ। आँटो र सिस्नो अनि हरियो खुर्सानी। अनि यो चाहिँ मेरो माथि गाउँ हो, म तल छु। अनि यो चाहिँ पारी, हाम्रो घरबाट पारी देखिने डाँडा काँडा है त्यो। त्यहाँबाट यहाँबाट चाहिँ पर्वत देखिन्छ है। यो पारी चाहिँ यहाँ हामी वारी गुल्मी छौँ भने पारी चाहिँ पर्वत हो। स्याङ पर्वतै भनिन्छ क्या हो है। मलाई पनि त्यस्तो राम्रोसँग थाहा छैन। त्यही एउटा पुलले, एउटा उ त्यो काली गण्डकीले छुट्याएको छ नि त हाम्रो सीमा, त्यो देखिन्छ होला नि उ त्यहाँ। ठ्याक्कै मैले चाहिँ जुम गरेको छु उता बिचको नदीबाट। हामी चाहिँ यताको गुल्मी हो, उताको पर्वत हो। यस्तो राम्रो यो रातिको सिनमा यस्तो राम्रो देखिन्छ, यति राम्रो देखिन्छ है। मैले चाहिँ भेन्डीहरू टिप्छु, के के छ त्यही टिप्छु। अनि त्यहाँबाट बेलुकीको लागि तरकारी पनि लगाउनु भएको रहेछ मम्मीले खुर्सानीहरू चाहिँ मजाले। अब म दसैँमा आउँदा चाहिँ रातो रातो खुर्सानी लिएर जान पाउने भयो। कति धेरै छ कि हाम्रो कागतीको बोट अनि के अरे कागतीको अनि सुन्तलाको बोट चाहिँ धेरै नै छ भनौँ न है। अर्को बारीमा के के छ हेरौँला है त। गाडी यो चाहिँ करेलाको झाङ हो, एकदम मिठो हुने सुन्तलाको बोट। यसपालि चाहिँ अलि पोहोरभन्दा पातलो फलेछ है। यो चाहिँ गाभा सुँगुरलाई गर्ने, हामीले पनि खान्छौँ यस्तो गाभा। यो भर्खरै टुसाएको हुन्छ नि जस्तै यस्तोहरू चाहिँ यसले चाहिँ एकदम राम्रो गर्छ। अहिलेलाई चाहिँ मैले टिपिनँ, अहिले चाहिँ मैले अर्कै बनाउन लाग्छु। अहिले चाहिँ मैले अर्कै बनाउन लाग्छु तरकारी। अनि सो अझ चाहिँ मैले टिपिनँ त्यो होइन। यहाँ छ हाम्रो चाहिँ कागतीको बोट, सुन्तला, यिनीहरू चाहिँ सबै नयाँ बोटहरू हुन्। नयाँ बोट भने हेर्नु त कस्तो फलेछ, तर सायद मोबाइलमा देखाएको छैन होला, उसमा चाहिँ देखेछ। म चाहिँ आज भेन्डी टिप्छु है। यो भेन्डीको तरकारी खाने मलाई चाहिँ एकदम मनपर्छ यो चाहिँ। के के छ यहाँ पनि करेलाको झाङ, यो पनि सुन्तलाको बोटै हो। सुन्तलाको बोटलाई झाङहरूले जितेको है। यो बोटको सुन्तला यस्तो मिठो हुन्छ, फलिरहेको छ। यहाँ नयाँ बोट कागती, कागती यो एउटा हाँगा मरेर रहेछ, यो पनि फल्न सुरु भएछ, यसरी फलिरहेछ। कति धेरै छन् के मेरो घरमा चाहिँ सुन्तला, कागती अनि हुन्छ नि नस्पतिको बोट पनि छ। अहिले देखाउँछु, म देखाउने नै छु हजुरहरूलाई। एकदम छ। यहाँ चाहिँ अदुवा लाउनु भएको रहेछ मम्मीहरूले है। यहाँ सुन्तला, यहाँ पनि सुन्तला नै हो। यहाँ सुन्तला र कागती चाहिँ लगभग सँगै भइएछ है। यहाँ चाहिँ सँगै भएको कारणले मैले बुझेअनुसार चाहिँ सँगै भयो भने चाहिँ ह्याम्पर गर्छ एकले अर्कालाई भन्ने। यहाँ पनि फल्न थालेछ कागती।
यो चाहिँ नयाँ बोटै हो भनौँ न। यो सुन्तला नि फल्न लाग्यो। यो सानो बोट भए पनि फल्न थालेछ। उ यहाँ छ रहेछ, यहाँ रहेछ फल, त्यसको एउटा भए पनि देखेँ। अब यसपालि एउटा फलेछ भने फल्दै फल्दै जान्छ नि त। अनि बल्ल सुरु भएको रहेछ फल्नलाई। हाँगा चाहिँ यसरी ढलाइरहेको रहेछ। यहाँ पनि रहेछ कागतीको बोट होइन। यो चाहिँ कागती चाहिँ जियो सुन्तला भन्दा छिटो फलिँदो रहेछ। यो चाहिँ मैले थाहा पाइ पाइ लगाएर अनि यत्रो भएको हो। तर सुन्तला चाहिँ बहुत टाइम लाग्दो रहेछ। कि यो पनि फल्न लागेको रहेछ यहाँ बोट, के अरे सरी फल। अनि यो चाहिँ फले छैन। यो सुन्तलालाई चाहिँ समय लाग्दो रहेछ, बरु 3-4 साल 5 साल यस्तै लाग्दो रहेछ। अनि अब म चाहिँ घरको आँगनमा भएको सुन्तलाको बोट देखाउने नै छु। म अहिले यो काट्न आउने हो। यो चाहिँ किनकि सुँगुरलाई चारो छैन नि त, सुँगुरलाई चारो छैन अनि खसाल्न परेछ। मेरो दिन चाहिँ यसरी नै बितिराखेको छ। भ्लग बनाऊँ भन्दाखेरि डर लाग्छ नि त, त्यही भएर एक्लै भएको बेलामा बारीमा। यहाँ चाहिँ काँक्राको झाङ यहाँ गोठमा छ। मेरा प्यारा प्यारा साथीहरूले हेर्दै हुनुहुन्छ। यी यो यताको चाहिँ यो चाहिँ यो सानो बेबीनिरको यो छ नि, उहाँजी चाहिँ मेरो बाबु सँगसँगै पाएको हो नि त। मेरो बाबु र त्यो भैँसीको चाहिँ भन्नाले पाडी भनौँ न, त्यसको सँगै डेट अफ बर्थ अनि त्यो दिनले मात्र फरक हो, नभए साल अनि के अरे महिना चाहिँ एउटै हो। यहाँ चाहिँ सबै यस्ता छन्। मट्याङ्ग्री, यसलाई हामीले मट्याङ्ग्री भन्छौँ। सिस्नो जति पनि छ यहाँ चाहिँ। यहाँ मम्मीले सेमी लगाउनु भएको रहेछ। ए सुन्तला, अर्को सुन्तला यहाँ छ। यो पनि एकदम बाक्लो फलेछ यो नि। उहाँ पनि फलेछ के हो। ए मम्मीहरूले कोदो लगाइसक्नु भएको रहेछ, सबै नै भ्याउनु भयो। यहाँ पनि सुन्तला फलेको आफू जत्रै। आमामा कोदो लगाउनु भएको। खुर्सानी हेर कति फलेछ खुर्सानी। खुर्सानी लटरम्मै फलेछ यहाँ। हेलो खुर्सानी पत्तीको बोट घरको आँगनमा भएको यस्तरी फलेछ। हेलो नास्पति, नास्पति लगभग फलफुलहरू चाहिँ घरमै हुन्छ नि त हाम्रो। नास्पति खाने बेला त भएको छैन। बोट तल पनि थियो, काटेर फालिदिएको। यो चाहिँ आँगनमा भएको सुन्तलाको बोट, हाम्रो घर। मेरो बाली टुन्ने काम चाहिँ सकियो। अब म खाना बनाउनुतर्फ लाग्छु। अहिले 6 बज्यो है। सो मेरो भिडियो हेरेर माया गरिदिनु होला। आजको लागि यति नै। अनि भोलि चाहिँ अर्को भिडियो आउनेछ। भोलि चाहिँ स्योर मैले सकेसम्म डेली अपलोड गर्ने भन्ने थियो नि त मेरो धारणा, तर मैले चाहिँ सकिनँ कि, किनकि घरमा मम्मी ड्याडी हुनुहुन्छ अनि उहाँहरूको अगाडि चाहिँ मैले भिडियो बनाउन सक्दिनँ, डर लाग्छ। उहाँहरू चाहिँ घाँस काट्न जानुभएको छ। प्रायः जसो घरको काम चाहिँ उहाँहरूले गर्नुहुन्छ, मैले चाहिँ भित्रको काम सकेसम्म चाहिँ भित्र बाहिरको पनि गर्ने कोसिस गर्छु। अहिले चाहिँ मेरो भनौँ न खाना बनाउनु समय भएको छ नि त। बिहान साँझ एनी how जे गरे पनि खाना चाहिँ मैले बनाउनुपर्छ म घरमा हुँदा चाहिँ। अनि त्यही भएर म चाहिँ घाँस काट्न नगएको। मलाई चाहिँ सजिलो नै छ भनौँ है। अनि एउटा कुरा है, मान्छेहरूले भन्छन् मैले उसैलाई भनेर टोकेको चाहिँ होइन, मैले प्रायः जसो देख्ने गर्छु भिडियोहरूमा, लाउरेको बुढी भएर यस्तो उस्तो हुन्छ नि, लाइक मान्छेहरूले कसै कसैले भिडियो अपलोड गर्छ नि, लाउरेको बुढी भएर यो किन्दे त्यो किन्दे, म भन्दिनँ, जे छ त्यसैमा खुसी हुन्छु। अनि लाइक गाउँमा बसेको मलाई सहर बस्नु मन छैन, यताउति भन्छ नि। तर वास्तवमा रहर चाहिँ कसैलाई हुँदैन के, त्यो आफ्नो परिवार घर परिवार छोडेर सहरमा गएर एक्लै गएर बस्नु बाध्यता छ नि त सबैको। मान्छेहरूले भन्छन् है लाउरेको बुढी यताउता ठाउँमा गएर यस्तो गर्यो उस्तो गर्यो, नो नेभर के, त्यस्तो नसोच्दा हुन्छ। आफ्नो मन हो, लाउरेको बुढी भनेर कसैले डेडिकेट गर्नै पर्दैन। हो लाउरेको बुढी कस्तो भन्छन् सोसियल मिडियाहरूमा प्रायः जसो देख्ने गर्छु, यस्तो गर्छु यस्तो गर्ने उस्तो गर्ने गर्छन् भन्छ होइन। लाइक आफू आफू जस्तो छ त छ होइन, अर्काको हेरेर यस्तो हुँदिनँ यस्तो गर्दिनँ भन्नु किन पर्यो, म चाहिँ त्यो भन्छु है। अनि मान्छेले भन्छन् होइन त लाउरेको बुढी भएर गाउँमा बसेन ठाउँमा गएर बस्यो। मैले प्रायः जसो सायद मलाई त नभन्नु होला अरे, मलाई डेडिकेटेड छैन होइन, मसँग लागि छैन। र पनि मैले चाहिँ के सोच्छु भने एउटा म पनि हो नि त गाउँ छोडेर ठाउँमा गएर बसेको, अनि मलाई नि त कुनै रहर छैन। मलाई त झन् एकदम आनन्द लाग्छ गाउँमा आएपछि। मान्छेहरू घर जान कति अल्छी मान्छन् होइन, तर मलाई घर आउन यति आनन्द लाग्छ, यति हुन्छ नि यहाँको हावापानी नै छुट्टै राम्रो छ क्या। म यहाँ स्कुलको अनि हस्पिटलहरूको फेसिलिटिज भएको भए म कदापि गाउँ छोड्ने थिएन। मैले मेरो बाबुको भविष्यको लागि सोचेको नि त, अब भोलिको भविष्य हेर्नै पर्यो होइन, मायाले मात्र त हुँदैन, हामीलाई पनि रहर कहाँ छ त नि। मान्छेहरूले कति सजिलै भन्छन् लाउरेको बुढी भएर परिवारसँग बसेन, दुःख गरेन, ठाउँमा गएर कति दुःख गर्यो भनेर त भोगेकोलाई थाहा हुन्छ नि त। त्यो देखेर त्यो भिडियो मार्फत देखाएर मैले यो गरेँ त्यो गरेँ भनेर देखाउनु त कुनै जरुरत छैन, आवश्यकता छैन होला होइन। मैले यो गर्छु त्यो गर्छु, आफूले गरेको त छ, ल ठिकै छ, तर भिडियो मार्फत यो गरेँ यो काम गरेँ त्यो गरेँ अह के देखाउने होइन नि त। आफ्नो होइन, त्यो आफ्नो बानी हो, कसैले देखाउनु होला कसैले नदेखाउनु होला, आफ्नो आफ्नो बानी छ। तर लाउरेको बुढी भएर म यस्तो गर्छु उस्तो गर्छु म घमण्ड गर्दिनँ अह त्यो पटक्कै भन्ने होइन नि त। सायद त्यो भन्नु नै एकदम हुन्छ नि ठुलो घमण्ड हो जस्तो लाग्छ मेरो विचारमा। हो त हो, लाउरेको बुढी हो होइन भन्दैन हो, त्यही भएर लाउरेको बुढी हो होइन भन्दिनँ, तर मलाई गर्व लाग्छ म लाउरेको बुढी हुँ भनेर। तर मलाई घमण्ड चाहिँ गर्न मन लाग्दैन क्या। छ त छ है, सायद मेरो श्रीमान पनि त्यस्तै हुनुहुन्छ, सामाजिक सञ्जालबाट टाढा रहन खोज्नुहुन्छ उहाँ पनि, त्यति मन पर्दैन आउनलाई, म नि त्यस्तै हो। सो राम्रोसँग चाहिँ म भिडियो पछि ल्याउने छु। आजलाई यति नै भन्छु। मम्मी ड्याडी नै आइपुग्नुभयो, अब म आगो फुक्छु, खाना बनाउँछु। आजको भ्लग मेरो यति नै। टाटा बाई बाई, नेक्स्ट भ्लगमा भेटौँ।